खान सक्छ, 100 वर्षसम्म एक्सप्लोइट गर्न सक्छ। संसारको जुनसुकै कुनामा फिल्म चल्यो भने पनि हामीले पैसा कमाउन सक्छ। सो कोरियन हेरौँ, स्पेनिस सिरिजहरू हेरौँ होइन। अर्को चिज चाहिँ के भनेदेखि यो प्रडक्टको रूपले पनि नेपालले चाहिँ यसलाई हेर्न पर्यो। हामीहरूले पनि हाम्रो इमोसन कथा संसारमा भन्न सक्छौँ। अनि एउटा टाइम थियो जुन बेला गोर्खालीले चाहिँ संसार खायो भन्थ्यो होइन, हिटलरले चाहिँ गोर्खाली पाएको भए म संसार खाइदिन्थेँ भनेर भन्थ्यो अरे होइन। अब आज त त्यो टेरिटोरियल छैन, तर पनि हामी नेपालीले गोर्खालीले चाहिँ अब फेरि संसार कब्जा गर्ने भनेको चाहिँ कसरी होला भन्दा भाषा, साहित्य, कल्चरले नै हो होइन। अब भनेको चाहिँ हाम्रो प्रेजेन्स देखाउने, हाम्रो आइडेन्टिटी देखाउने भनेको चाहिँ फिल्मले नै हो। र फिल्म चाहिँ यस्तो खालको प्रडक्ट हो, सबै आर्ट फर्मको चाहिँ सङ्गम हो क्या। यसमा पर्फर्मिङ आर्ट छ, यसमा लिट्रेचर छ, यसमा म्युजिक छ, जति पनि आर्ट फर्म छ नि त्यो सबैको सङ्गम स्थल, मोस्ट मोडर्न आर्ट फर्म नै फिल्म हो। सो यो चिजहरूले गर्दाखेरि चाहिँ स्ट्रङली बिलिभ कि नेपालीले चाहिँ फिल्मलाई एकदम सिरियसली लिनुपर्छ होला। यही कुरामा अस्ति सञ्चार मन्त्रीसँग भेट हुँदाखेरि नेपालमा एफडिआई नै रहेनछ, फिल्ममा विदेशीले पैसा लगानी गर्न पाउँदैन रहेछ। मेरो कस्तो खतरा खतरा विदेशी साथीहरू चाहिँ फिल्ममा पैसा हाल्छु पैसा हाल्छु भनेर पाइएन। सो यस्तो यस्तो चिजहरू सल्भ गऱ्यो भने नेपालले चाहिँ प्रगति गर्न सक्छ होला जस्तो लाग्छ। Having said that, thank you so much for your presence, thank you for having me, thank you so much.
मुभीको बारेमा चाहिँ टेक्नोलोजीसँगै हिस्टोरिकल कुरा जुन हाम्रो मिथको कुराहरूमा पात्रसँग एउटा लभ स्टोरी अनि त्यो चाहिँ छ भन्दाखेरि चाहिँ म पनि अलिकति एक्साइटेड भएँ, किनभने अहिलेको समयमा हामीले समयअनुसार बिस्तारै बुढो पनि हुँदै गयो, समयअनुसार चल्नुपर्छ कि। दाइ रिसाउनु भयो कि अब बचाउनु दाइ है, यसो समयसँगै टेक्नोलोजीसँगै उहाँहरूको सिनेमा हेर्दा, उहाँहरूको टेक्नोलोजी हेर्दा त हामी त कता कता एकदम अलिकति विरक्त लाग्दो छ। तर पनि आशा छ, हामीसँग नयाँ नयाँ कथा छ, हामीसँग थुप्रै आफ्नो आफ्नो आफ्नै कथा बोकेको थुप्रै भेरिएसनका कथाहरू छ होइन। त्यो चाहिँ हामीलाई लोभ लाग्छ। त्यो हिसाबले चाहिँ उहाँहरूको त्यो टिभी सिसिटिभी च्यानलमा जाँदाखेरि चाहिँ यति धेरै लोभिए कि हुन्छ तपाईँहरूसँग सहकार्य गर्नलाई, नेपाली चलचित्रलाई चाइनामा देखाउनलाई, चाइनिज चलचित्रलाई नेपालमा देखाउनलाई के हुनुपर्छ, कल्चरल एक्सचेन्जको कुरा, टेक्नोलोजीको कुरा, त्योहरू भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो कि। जस्तै हामीलाई कतिपय कुराहरूमा चाहिँ के लाग्थ्यो भन्दाखेरि मलाई हिन्दी हामीले ट्युसन सेन्टर भनेर हिन्दी भाषाको पढाइ गरिन्छ भनेर सिकाइन्छ भनेर छैन कि ल्याङ्ग्वेज सेन्टर, चलचित्र, टेलिभिजन उहाँ योहरूले चाहिँ माध्यम हुँदो रहेछ भन्ने चाहिँ फिल भयो। अनि पछिल्लो समयमा हाम्रो सहकार्यहरू बढ्दै गयो भने होइन सब चिज अगाडि बढ्ला कि भन्ने सानो आश पनि लाग्यो।